ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत मङ्सिर 1 गते नयाँ महिना र 2081 साल अङ्ग्रेजी 16 तारिक नोभेम्बर महिना 2024मा शनिबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। जस्ट Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आज हामी तेस्रो खण्ड हामी हेर्नेछौँ, प्रार्थनाका केही फाइदाहरू। अनि प्रार्थनाले हामीलाई के गर्नेछ? पवित्र आत्माको काममा जारी रहनेछ अनि जारी रहनेछ। अनि प्रार्थनाले के गर्नेछ? मिनिस्ट्रीमा सेवकहरूलाई जारी राख्ने काम गर्दछ। अनि प्रार्थनाले हामीलाई के गर्नेछ? सामर्थ्य दिनेछ। हाम्रो जीवनमा, दैनन्दिन जीवनमा हामीलाई के गर्नेछ? सामर्थ्य दिनेछ है। त्यो चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि प्रेरितको 4 अध्यायको 31 देखि 33 पदमा हामी पाउनेछौँ। हामीले फेरि पढेको छौँ। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बढी शक्तिसाथ प्रभु येशूका पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। प्रार्थनाले के गर्दछ? सामर्थ्य दिँदछ, है, शक्ति दिँदछ। अनि शैतानमाथि विजय हुनको लागि पनि के गर्नेछ? शक्ति दिन, सामर्थ्य दिँदछ। तर हामी के हुनु पर्यो? पश्चाताप सहित सबै कुराहरूमा सामना गर्नलाई तयार हुनु पर्यो। प्रार्थनाको साथमा, पश्चातापको साथमा हामी हाम्रो दैनन्दिन जीवनमा जिउनको लागि हामीलाई प्रभुले सहायता गर्नुहुन्छ। तर हामी सबै कुराहरूबाट प्रार्थनामा शक्ति छ भन्ने कुराहरू लिएर शैतानमाथि विजय प्राप्त हामी गर्नुपर्दछ। चौथो कुरो के ल्याउँछ भन्दा प्रार्थनाले हाम्रो जीवनमा सामर्थ्य ल्याउँछ। हो, प्रार्थनाले हाम्रो जीवनमा, दैनन्दिन जीवनमा सामर्थ्य ल्याउँछ। त्यो कुरा हामी हेर्नेछौँ। प्रेरित 6 अध्यायको 4 पदमा के भनेको छ भन्दाखेरि, तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनु अनि समय दिनु। चौथो कुरो यहाँ के पाउँछ? प्रार्थनाले के गर्दछ? हाम्रो जीवनमा सेवकाईमा सम्पूर्ण हामीले समय दिन सक्छौँ, होइन? प्रार्थनाको निम्ति हामी समय दिन सक्छौँ, हो। प्रार्थनाको निम्ति हामी अघि बढ्न सक्छौँ, ध्यान दिन सक्छौँ भन्ने कुरा। वचनको लागि हामी ध्यान दिन सक्नेछौँ, होइन? परमेश्वरलाई हामीले फोकस गर्न सक्नेछौँ। परमेश्वरलाई हामीले हाम्रो जीवनमा आशिष थाप्नको निम्ति परमेश्वरलाई हामीले फोकस गर्न सक्नेछौँ, होइन? अनि अर्को कुरो, पाँचौँ कुरोमा के छ भन्दाखेरि प्रार्थनाले हाम्रो जीवनमा बढ्नको निम्ति जारी गर्नेछ। आत्मिक जीवनमा हामी बढ्न सक्छौँ, हो। प्रार्थनाले हामीलाई आत्मिक जीवनमा बढ्ने कुराहरू गर्दछ। त्यो कुरो हामी प्रेरित 6 अध्यायको 6 पददेखि हामी हेऱ्यौँ भने के पाउँछौँ भन्दा, तिनीहरूले यस मानिसहरूलाई प्रेरितका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरे, तिनीहरूमाथि आफ्नो हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीमध्ये धेरैजनाले यस विश्वासलाई के गरे? ग्रहण गरे। उनीहरूलाई बढ्नको लागि सहायता हुन्छ प्रार्थनाले, हो। अनि प्रार्थनाले मण्डलीहरू, सुरुका मण्डलीहरू के भएका थिए? बढेका थिए, हो। अनि प्रार्थनाद्वारा चाहिँ के हुन्छ भन्दाखेरि हामी योजनाहरू चाहिँ उद्देश्य सहित हामीले गर्न सक्छौँ। प्रार्थनाले तयारी गर्न सक्छ अनि प्रार्थनाले हाम्रो कामहरूमा प्रत्यक्ष रूपमा सहायता गर्न सक्दछ। अनि प्रार्थनाद्वारा हामीले केही कुराहरू हामीले उहाँबाट हामी प्राप्त गर्न सक्नेछौँ। अनि अर्को कुरो प्रार्थनाले के गर्छ? हाम्रो असल कामहरूमा सहायता गर्न सक्छ। असल कामहरू हामी गर्न सक्नेछौँ, है। अनि त्यो कुरो चाहिँ प्रेरित 10 अध्यायको 1-4 पद हामी पढ्छौँ। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनमा एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए। तिनी र तिनी र तिनीहरूको सारा परिवारले परमेश्वरको भय मान्थे र तिनीहरूले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनीहरूले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस। भयभीत भएर तिनीहरूले उनलाई निहालेर हेरे र भने, प्रभु भन्नुहोस्। अनि उनले तिनीहरूलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्। हो, असल काम। कर्नेलियसले त्यो ठाउँमा असल काम गरिरहेका छन्। हो, असल काम उनले गरेका छन्। त्यसो हुँदाखेरि प्रार्थनाले हामीलाई असल काम गर्नमा के गर्दछ? सहायता गर्दछ। कर्नेलियस असल मानिस थिए, विश्वासमा दह्रा थिए, प्रार्थना गर्ने व्यक्ति थिए, है, यी सबै कुराहरू। अनि प्रार्थनाले के गर्छ भन्दाखेरि हाम्रो जीवनमा चङ्गाई पनि ल्याउन सक्छ। प्रार्थनाले हाम्रो जीवनमा चङ्गाई ल्याउन सक्छ। अनि त्यो कुरा हामी प्रेरित 9:40 हामी हेर्छौँ। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिथा उठ। अनि तिनीहरूले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। उनीहरूले जब प्रार्थना गर्थे त्यो समयमा मरेको तबिथा, मरेको त्यो एउटा बहिनी पनि के भएको थियो? उसले जीवन पाएको थियो। हो। अनि प्रेरित 28 अध्यायमा फेरि त्यहाँ एउटा घटनाको विषयमा हामी त्यहाँ पाउँछौँ। अनि प्रेरित 28 अध्यायमा 8 र 9 पद, पब्लियसका बुबा जरी र आउको रोगले बिरामी थिए। पावलले तिनीलाई हेर्न गए र तिनीहरूको लागि प्रार्थना गरे। आफ्नो हात तिनीमाथि राखे तिनीहरूलाई निको पारे। यो घटना भएपछि त्यस टापुका अरू रोगी मानिसहरू अघि पनि आए र तिनीहरूको र निको पारे। तिनीहरूले धेरै प्रकारले हाम्रो आदर गरे। जब हामी जहाजमा चढ्यौँ र तिनीहरूले हामीलाई चाहिए जति सामानहरू जहाजमा हालिदिए। प्रार्थनाद्वारा चङ्गाईको काम, जीवन पाउने काम अनि प्रार्थनाद्वारा धेरै ठुला कामहरू पनि हुन सक्छन्, हैन? अनि अर्को कुरो, प्रार्थनाले हामीलाई के गर्दछ? सामर्थ्य दिन्छ। प्रार्थनाले हामीलाई सहायता गर्नेछ अनि प्रार्थनाले हामीलाई उत्साह पनि दिनेछ। अनि अन्तमा प्रार्थनाले हामीलाई के गर्नेछ? सबै समस्याहरूबाट अघि बढ्न हामीलाई सहायता गर्नेछ। प्रार्थनाले हामीलाई अनुग्रह गर्नुहुनेछ। अनि त्यसो हुँदाखेरि हामीले प्रार्थना गर्न छोड्नु हुँदैन। हाम्रो जीवनमा डर, त्रास, समस्या, परिस्थिति इत्यादि कुराहरू आउन सक्छन्, तर पनि प्रार्थनाले हाम्रो जीवनमा सबै समस्याहरू, कठिनाइहरू चाहिँ हामीले अघि बढ्न सक्दछौँ। त्यो दुईवटा कुरा छ अन्तमा भन्नुपर्ने कुरा जुन व्यक्तिगत प्रार्थना अनि संयुक्त प्रार्थना। अनि यो व्यक्तिगत प्रार्थना चाहिँ हामी गुप्त रूपमा पनि हामी गर्न सक्छौँ। संयुक्त प्रार्थना, पारिवारिक प्रार्थना अनि मण्डलीको प्रार्थना हामीले गर्न सक्यौँ भने सेल मिटिङहरूमा हामीले गर्न सक्छौँ। अनि यसमा चाहिँ हामीले के गर्नु पर्यो? एउटा समर्पणको जीवन हामी हुनु पर्यो। परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। यो वचनहरूद्वारा प्रार्थनामा धेरै फाइदाहरू छ। प्रार्थनामा हामीलाई आत्मिक जीवनमा अघि बढ्न सक्ने सामर्थ्य प्रभुले हामीलाई दिनुहोस्। परमेश्वरले सबैको जीवनमा अनुग्रह गर्नुभएको होस्। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, आदर, मान, महिमा, प्रशंसा हामी दिन्छौँ। अनि जति तपाईँको वचनहरू सुनेका छौँ हरेकको जीवनमा प्रभु तपाईँले आफ्नो कार्य गर्नुहोस्, आशिष दिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् अनि प्रार्थना गर्ने जीवन तपाईँ प्रभुले दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा।